84को निर्वाचन 82मा गर्नुपर्ने परिस्थितिले मैले आफ्नो कार्यावधि, मेयरको कार्यावधि 15 महिनाको कार्यावधि रहँदै गर्दाखेरि छोडेर अहिले म चुनावी मैदानमा छु। यो मेरो आफ्नो रहरले भन्दा पनि बाध्यताले, यो ठाउँको मायाले, यो ठाउँका लागि अझ मैले स्थानीय तहबाट गर्नुपर्ने 9 वर्ष जति गर्न सकेँ मैले गरेँ। विकास सबै देखिराखेको, हामीले सबैले देखिराखेका छौँ। भरतपुरको विकास हामीले मात्र देखेका छैनौँ, देश दुनियाँ सबैले देखेको छ। आज भरतपुर विकासको मोडेल बनेको छ। यो हिसाबले स्थानीय तहको नेतृत्वको हिसाबबाट मैले जे भूमिका निर्वाह गरेँ, अब योभन्दा माथिल्लो तहमा गएर अझ धेरै योगदान यो ठाउँको विकासका लागि गर्नुपर्छ भन्ने ठानेर आफ्नो हुँदा खाँदाको पदीय जिम्मेवारीलाई पनि छोडेर त्यागेर अहिले म चुनावी अभियानमा यो मैदानमा उम्मेदवारको हैसियतबाट उपस्थित भएको छु। यहाँले यसरी नै बुझ्नु भएको छ भन्ने मैले ठानेको छु। यसर्थ चुनाव हो, लडाइँमा हारजित जे पनि हुन सक्छ, तर पनि रेणु दाहालले हार्नुपर्ने कारण केही पनि छैन भन्ने मलाई लागेको छ। किनकि दुई कार्यकाल 9 वर्षसम्म महानगरपालिकाको मेयर भएर कार्य गर्दाखेरि कहीँनिर रेणु दाहालले भ्रष्टाचार गर्यो, रेणु दाहालले व्यथिति गर्यो, रेणु दाहालले विकासको काम गर्न सकेन, रेणु दाहालले जनताको मनमुटु अथवा जनताको भावना र अपेक्षालाई पुरा गर्न सकेन, रेणु दाहालले राजनीतिक प्रतिशोध साध्यो अथवा राजनीतिक हिसाबले आग्रह पूर्वाग्रह राखेर भेदभाव गरेर काम गर्यो भनेर कहीँ कतै जनगुनासो हामीले सुन्न परेको छैन। म बाहिरिँदै गर्दाखेरि पनि सिङ्गो महानगरपालिका परिवार, महानगरवासी सबैलाई भावविभोर भएर म महानगरपालिकाको कार्य सम्पादनबाट मैले क्लिन चिट पाएर एकदमै ससम्मान विदाई भएर म अहिले चुनावी मैदानमा छु। यसर्थ रेणु दाहाल उम्मेद्वारको रूपमा तपाईँले पाउँदै गर्दाखेरि रेणु दाहालले विगतमा गरेका कर्महरूबाट यहाँका जनमानसले शिर झुकाउन परेको छैन। अझ गर्वले हामीले यस्तो उम्मेद्वार पायौँ र यो उम्मेद्वारले गरेर देखाएको छ, कामले प्रमाणित भएको उम्मेद्वारको रूपमा रहेको छ। यसर्थ अब यो उम्मेद्वारलाई यो ठाउँको बारेमा चिन्नुपर्ने, जान्नुपर्ने, कहाँ के छ, समस्या के छन् भनेर बुझ्नुपर्ने केही छैन। सबै ठाउँका विषयहरू, प्रत्येक वडाका, प्रत्येक टोलका, गल्लीका, चोक चोकका समस्याहरू, अप्ठ्याराहरू, गर्नुपर्ने कामका बारेमा राम्रो ज्ञान भएको छ। त्यो हिसाबले पनि हामी एउटा अनुभव लिएर र कामले प्रमाणित भएको उम्मेद्वारको रूपमा म तपाईँहरूको माझ मेरो आफ्नो उम्मेदवारी रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यति बेला अब के छ भने चुनावी सरगर्मी छ देशैभरि र चितवन जिल्लामा पनि छ। चितवन जिल्लाको पनि क्षेत्र नम्बर 3 मा चुनाव कसले जित्छ भन्ने कुरा सब चर्चाको एउटा परिचर्चाको विषय बनेको छ। यो भनेको के हो भन्दाखेरि काम गर्ने र कुरा गर्ने बीचको लडाइँ हो। काम गर्ने र कुरा गर्ने बीचको लडाइँमा कसले चुनाव जित्छ भन्ने कुराको चासो आज देशव्यापी रूपमा सर्वत्र चासोको विषय बनेको छ। रेणु दाहालले चुनाव जित्छ कि हार्छ भन्ने कुरा सबैलाई एउटा चिन्ता र चासोको विषय बनेको छ। किनभने रेणु दाहालले काम गरेर आएको छ, भरतपुरलाई बनाएको छ, भरतपुरलाई एउटा विकासको मोडेल दिएको छ, देश दुनियाँमा परिचित भरतपुरलाई एउटा परिचय एउटा चाहिँ दिएको छ। त्यसकारण रेणु दाहालले चुनाव कसरी हार्न सक्छ? यदि काम गर्ने मान्छेले जनताले कदर गर्ने हो, मूल्याङ्कन गर्ने हो भने रेणु दाहालले हार्नुपर्ने, प्रत्यक्षको उम्मेदवार चितवन क्षेत्र नम्बर 3 को उम्मेदवार रेणु दाहालले हार्नुपर्ने कुनै कारण छैन भनेर पनि आम जनमानसमा यस्ता खालका बहसहरू, टिका टिप्पणीहरू, छलफलहरू भइराखेको पनि मैले पाएको छु। यसर्थ वडा नम्बर 13 वासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको यो 13 नम्बर वडा हिजो के थियो, आज के छ? मेरो कार्यकालमा खास गरेर दुई कार्यकाल 9 वर्षसम्म, आजभन्दा 9 वर्ष अगाडि, 74 सालभन्दा अगाडि यो 13 नम्बरमा सडक कालोपत्रे हेर्नलाई सायद हामी बजार पुग्नु पर्थ्यो। यहाँका बाटाघाटाका अवस्था, यहाँका विकासका आयोजनाहरू, योजनाहरू के पनि थिएन। यहाँका बाटाघाटा एकदमै जीर्ण थिए, कच्ची थिए, धुलाम्य थिए। यहाँका खानेपानीको सुविधा थिएनन्, यहाँका विद्यालयहरूको स्तर उन्नति, गुणस्तरीय शिक्षा थिएन, यहाँ स्थानीय स्तरमा, वडा स्तरमा स्वास्थ्य चौकी पनि थिएन। यी सबै चिजहरू, बाटाघाटा, भौतिक पूर्वाधार सबै चिजले एउटा फड्को मारेको छ। अब म भन्ने गर्छु, 13 नम्बर वडामा सडक कालोपत्रे गर्नुपर्ने कहाँ छ? सडक कालोपत्रे गर्ने पनि कहाँ छ? यो यतिकै सम्भव भएको छ त? भएको छैन नि। आज हेर्नु त कति विशाल फराकिला सडकहरू बनेको छ, सडकहरू झलमल्ल भएको छ, सडकहरू सलल्ल बनेका छन्। यहाँका खानेपानीका समस्या, शिक्षा स्वास्थ्यका समस्याहरू, हरेक चिजहरू कहाँनिर पुगेन विकास, कहाँनिर पुगेन विकास भन्दाखेरि खोज्नुपर्ने अवस्था छ। अब एउटा दुईटा बाटो मात्रै बाँकी होला, नभए छैन। यो यत्तिकै सम्भव भएको छैन। आदरणीय जनसमुदायहरू, निकै ठुलो समर्पण, इच्छा शक्ति र निकै ठुलो एउटा हुटुटी, विकासप्रतिको हुटुटी, जनताप्रतिको जवाफदेहिता र इमान्दारिताको कारणले गर्दाखेरि यी सबै चिजहरू भएका छन्। र मैले भन्ने गर्छु, यो विकासको गतिलाई निरन्तरता दिनका लागि पनि रेणु दाहालको उम्मेदवारी हो। यो कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। यो विकासको गति, यो विकासलाई जसले बुझ्यो, जसले यो विकासको गतिलाई अगाडि बढायो, त्यसले नै यसलाई निरन्तरता दिन सक्ने हो। यसर्थ अबको निर्वाचनमा आफ्नो अमूल्य मतदानद्वारा हामीलाई यो तारा चिन्हमा, तारा चिन्ह अङ्कित यो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर निर्वाचित गरिदिनु हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। मलाई पुरो विश्वास छ, ढुक्क छु। मैले भन्ने गर्छु, रेणु दाहालले हार्नुपर्ने कारण के? रेणु दाहालले के कारणले हार्नुपर्ने? 1, 2, भनिदिनुहोस् न बाबा भन्दाखेरि म चुनावी घर दैलो कार्यक्रममा जाँदाखेरि पनि जनमानसहरूको गुनासो कहीँ पनि छैन, टिप्पणी पनि के पनि छैन। होइन, एकदम राम्रो गर्नुभएको छ, तपाईँलाई नगऱ्यो भने त हामीलाई पापै लाग्छ, तपाईँलाई नगऱ्यो भने त कामप्रतिको अपमान हो, कामप्रतिको अपमान हुन्छ, त्यसर्थ हाम्रो भोट तपाईँलाई। विभिन्न पक्ष विपक्ष सबैतिरबाट यही खालको क्रिया प्रतिक्रियाहरू छ। यसर्थ म ढुक्क छु। त्यसकारण विगतमा के जे जसरी अब आफूले कार्य सम्पादन गरे, अझ अनुभवले एकदमै खारिएर अझ राम्ररी राष्ट्रिय राजनीतिमा गएर, सङ्घीय संसदमा गएर यो ठाउँको विकास गर्ने एउटा हुटुटी बोकेर अहिले म चुनावी मैदानमा छु। सम्पूर्ण 13 नम्बर वडावासी तपाईँहरू ढुक्क हुनुहोस्, विगतको कामप्रति गर्व गर्नुहोस्, आउने कामप्रति पनि आशावादी हुनुहोस्। रेणु दाहालले नै यो ठाउँको विकास गर्ने, रेणु दाहालले नै यो ठाउँको विकास गर्ने। जे भएको छ आज भरतपुरलाई चिनाउने ठुल्ठुला गौरवका योजनाहरू हामीले अगाडि सारेका छौँ, त्यसलाई निरन्तरता दिएर सम्पन्न गर्ने जिम्मेवारी पनि जसले बच्चा जन्माए उसैले हुर्काउने उसको नै दायित्व हुन्छ। यसकारण भरतपुरका गौरवका आयोजना अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अब भरतपुर एयरपोर्ट विस्तारका योजनाहरू, ठुल्ठुला गौरवका योजना, नारायणी तटबन्धन हामी सक्यौँ, अब हामी राप्ती तटबन्धनतिर जानु छ। यी लगायत मारी क्षेत्रको विकास गर्नुपर्नेछ। धेरै चिज गर्नुपर्ने हुँदाखेरि सबै कामको अनुभवले खारिएको एउटा उम्मेदवारको हिसाबले र गर्न पर्ने कुराहरू पनि के हुन् त, अब समस्याहरू कहाँ हुन् त, नीतिगत समस्याहरू, कानुनी समस्याहरू, अब यहाँका प्राविधिक समस्याहरू कहाँ हो, के आवश्यकता छ भन्ने कुराको पनि गहिरो ज्ञान भएको र हेक्का भएको कारणले पनि हाम्रो उम्मेदवारी रहेको छ। त्यसकारण तपाईँहरू कति पनि भ्रममा नपरेर, अलमलमा नपरेर आफ्नो मत ढुक्कले गर्वका साथ तारा चिन्हमा मतदान गरेर अर्को एकपटक राष्ट्रिय राजनीतिमा गएर, सङ्घीय संसदमा गएर यो ठाउँका लागि, यहाँका जनताका लागि सेवा गर्ने आफ्नो एउटा इच्छा शक्ति रहेको छ। यही यहाँको बिचमा बाचा राख्दै यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै अब हामी चुनावी घर दैलो अभियानमा अगाडि।